म चाहिँ नि खोपलाई प्रमोट गर्ने र खोप किन चाहिन्छ र हामीले यसले कसरी फाइदा लिन सक्नुपर्छ यो मेडिसिनले या खोपले भनेर चाहिँ नि भन्न, कुनै पनि राम्रो काममा चाहिँ नि मैले जहिले पनि भनेको छु, किनभने म आफै क्यान्सरसँग पीडित भएर निको भएर आएको मान्छे हो। त्यसैले हेल्थ कति इम्पोर्टेन्ट छ भन्ने मलाई आफ्नै एक्सपिरियन्सले थाहा छ। कुनै पनि राम्रो काम गर्दाखेरि चाहिँ नि म सहभागी हुँदाखेरि असाध्यै मलाई गर्व लाग्छ। र जब मन्त्रीज्यूले मलाई आमन्त्रित गर्नुभयो, बोलाउनु भयो, मैले यसमा हुन्छ म गर्छु, किनभने क्यान्सर केयर नेपालको हाम्रो डक्टरहरू पनि हुनुहुन्छ, उहाँसँग पनि पहिले सोधेँ, उहाँहरूले मलाई एक्सप्लेन गर्नुभयो र अरूहरू पनि रिसर्च गर्दाखेरि अरूहरूसँग पनि कुरा गर्दाखेरि यसको महत्त्व कति जरुरी रहेछ, यङ एजमा नै हामीले गऱ्यौँ भने, एउटा प्रिभेन्टिभ मेजर जस्तो लिएर गऱ्यौँ भने धेरै जस्तो महिलाहरूमा नम्बर 1 डेथ चाहिँ नि क्यान्सरबाट हुने चाहिँ नि सर्भाइकल क्यान्सरले हुँदो रहेछ। अब त्यसलाई हामीले प्रिभेन्ट गर्न सक्यौँ भने, हामीले ज्यान बचाउन सक्यौँ भने यो धेरै नै ठुलो कुरा हुन्छ र हेल्थ मिनिस्ट्रीको यो इनिसिएटिभलाई मैले सपोर्ट गर्दै आएको हो। अरू थप केही पऱ्यो भने पनि मन्त्रीजी म यहाँ तपाईँहरू समक्ष आउनेछु।